म तपाईँलाई एउटा क्वेसन दिन्छु, होमवर्क दिन्छु, घरमा गएर हेर्नुहोस्। कहिलेदेखि यस्तो सेटअप भयो? सोचेको कहिलेदेखि चाहिँ सेवकाई भन्ने चाहिँ यस्तो भयो, एक घन्टा गीत गाएर त्यहाँदेखि एक घन्टा चाहिँ बोलेर आमेन भएर लास्टको अन्य भयो, लास्टको अन्तिम प्रार्थनाको आशिष बोलेर चाहिँ घर जाने कहिलेदेखि भयो? सोचेको यस्तो थियो पहिला? थिएन होला। उदाहरणको लागि नि हो, हेभेनमा यस्तो हुन्छ, स्वर्गीयमा यस्तो हुन्छ। म अगाडिबाट तपाईँलाई बोल्दै गरेको या अगाडिबाट म तपाईँलाई गीत गाउँदै गरेको, तपाईँ त्यहाँ बसेर गीत गाउँदै गरेको हुन्छ स्वर्गीयमा? हुन्छ कि हुँदैन? क्वेसन गर्नुपर्छ हामीले आफूलाई। अनि त्यसले चाहिँ मजा आउँछ प्रभुसँग हिँड्नु क्या, अनि प्रभुलाई चाहिँ निजी बनाउनु सक्छ। अनि त्यसले चाहिँ तपाईँलाई डिप लान्छ। कारण जे पनि तपाईँले भन्नुहुन्छ यदि त्यो चाहिँ तपाईँले नै बुझेको छैन भने चाहिँ त्यो चाहिँ स्वर्गीयमा गनिँदैन त्यो शब्दहरू। जस्तो तपाईँले गरेको प्रार्थनाहरू, लाइनहरू तपाईँले त्यसको अर्थै याद छैन भने त्यो गनिँदैन। सो जस्तै क्रिस्चियन लाइनहरू थुप्रो छ, महिमा भन्ने सुन्नुभएको, तर जबसम्म तपाईँलाई महिमाको अर्थै याद छैन, तर तपाईँले प्रार्थनामा मात्रै चलायो प्रभु महिमा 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 तपाईँलाई होस्, त्यो प्रभुले के गर्नुहुन्छ भन्नुहोस् त? एक्सेप्ट गर्नु हुँदैन। तपाईँले जस्तै अरू मान्छेलाई फल्स झुट अस्योरेन्स दियो है, मजाको देख्दैछ भन्यो, जबकि तपाईँलाई त्यो मिनै गरेको थिएन, ऊ मजाको देख्दैछ। अनि यदि उसले चाहिँ चाल पायो तपाईँले चाहिँ मनदेखि नै भनेको होइन, मिन नगरी भनेर भनेको भनेर चाल पायो भने उसलाई कस्तो महसुस हुन्छ? उसले त्यो कुरालाई लिन्छ तपाईँको मजाको देख्दैछ भन्ने स्टेटमेन्टलाई? लिँदैन। सेम हो, झन् प्रभु त कस्तो वाइज छ। त्यही कारण बाइबलले एउटा कुरा भनेको छ, तिम्रो हृदय र तिम्रो मुख चाहिँ के हुनु पर्यो? एउटै हुनु पर्यो भनेको छ। बुझ्दै हुनुहुन्छ नि? तपाईँले मुखले भन्दै गरेको कुराहरू चाहिँ जहिले हृदयमा थाहा हुनुपर्छ मैले के भन्दैछु प्रभुलाई। थाउजन्ड्स अफ लाइन्स होइन, तर एउटा लाइन जब तपाईँलाई थाहा भएर म के भन्दैछु प्रभुलाई भन्छ नि, त्यसले चाहिँ परमेश्वरको स्पर्शलाई तपाईँको शरीरमा, आत्मामा, प्राणमा आउनु दिन्छ मौका। परमेश्वरको टच, परमेश्वरको एन्काउन्टरको लागि त्यसले मौका दिन्छ। हुन्छ? सो एकैछिन हामी प्रार्थना गरौँ, तर यो प्रार्थना चाहिँ यस्तो होस्, सिधै आँखा चिम गर्ने बित्तिकै, म आफै नै अघि भन्दै थिएँ क्या, प्रभुसँग कनेक्ट हुनु खोज्दा आँखा चिम गर्ने बित्तिकै आत्मा परमेश्वरलाई तपाईँको अगाडि ल्याउँछु, तर फेरि मैले काटेँ, ए यो त भन्दा भन्दा लाइन भइसकिसकेछ, त्यहाँदेखि अर्कै कुरा भने होइन, के भन्ने बिर्सेँ। तर जस्ट के, प्रभु तपाईँ कस्तो छ होला, प्रभु तपाईँलाई मजा आइरहेछ अहिले, प्रभु तपाईँ खुसी हुनुहुन्छ हामीसँग? भात त खाँदैन होला प्रभुले, भात खाने भए प्रभु भात खायो भनेर सोध्नु पर्थ्यो हामीले, अगायो मिठो खायो भनेर सोधेको जस्तो। त्यस्तो चाहन्छ प्रभुले। नत्र त के हुन्छ भने बिस्तारै बिस्तारै धर्मभित्र पसिजान्छ, प्याटर्नभित्र पसिजान्छ, नियमहरूभित्र पसिजान्छ, रुल्सहरूभित्र बसिजान्छ। अनि परमेश्वरले चाहिँ हामीलाई रुल्सभित्र हाल्नु बोलाएको होइन, तर परमेश्वरले चाहिँ हामीलाई छोराहरू हुनु बोलाएको हो। बालक र बाउ हेर्नुहोस् त, खेलेको बोलेको हक गर्छ, त्यो नानी छातीमा आउँछ है। म आज दिउँसो सोच्दै थिएँ, योगेश भेना, मेरो भेना छ, मेरो नाना छ, उनीहरूको नानी छ, एउटा सर्टन एजमा आएको छ जहाँ उनीहरू पनि रेस्पोन्ड गर्छ, जेडेन जोसायाहरू। अनि म जहिले देख्छु छातीमा ढल्किरहेको हुन्छ है, जेडेन चढिरहेको हुन्छ आप्पाको यस्तोमा है, त्यो खुट्टाले दुख्दैन पनि, छातीमा यस्तो गरेर। तर जति त्यस्तो गर्छ त्यो क्लोजनेस, त्यो इन्टिमेसी चाहिँ यति साह्रो त्यो कस्तो देख्छ भने एकदम फ्रिडम, एकदम पिसफुल, एकदम लभले भरेको। आयो तपाईँको माइन्डमा एउटा सानो नानी बाउसँग खेलेको? तपाईँको प्रार्थना चाहिँ के त्यस्तो देख्छ कि स्ट्रगल देख्छ? तपाईँको गीत गाए प्रभुसँग के त्यस्तो देख्छ नानी र बाउ खेलेको जस्तो? तपाईँले नै, अरू त छोडिदिनुहोस्, कि स्ट्रगल देख्छ कि बाउको नजिक जानु? रिलिजियन भने चाहिँ त्यो हो, बलले, बुझ्दै हुनुहुन्छ, रुल्सले त्यसमा राख्छ। तर लभ, सनसिप, छोरा बाउको सम्बन्ध परमेश्वरले चाहेको फ्यामिलीमा चाहिँ कस्तो हुन्छ भने चाहिँ त्यस्तो देखा पर्छ। सो यति बेला आउनुहोस्, हामी आँखालाई बन्द गरौँ अनि कहिले नगरेको प्रार्थना गर्नुहोस्, एकै लाइन भए पनि एकछिन प्रार्थना पनि नगर्नुहोस्, आँखा बन्द गर्नुहोस् त। मुख पनि अघि मलाई पवित्र आत्माले यही कुरा भन्दै थियो दिउँसो प्रार्थना गर्दा, शब्द भनिहाल्छ, शब्द पनि नभन्, के तँलाई याद छ तँ कोसँग बोल्दैछस्?
ल, आँखालाई मात्रै बन्द गर्नुहोस्। तपाईँ कोसँग बोल्दै हुनुहुन्छ, तपाईँले आफूलाई अवेर गराउनुहोस्। It's not just another name written in the sand. भित्तामा लेखेको अर्को जिओडी होइन उहाँ, तर सारा ब्रह्माण्डलाई तन्काउनु हुने, बनाउनु हुने परमेश्वर, सारा समुद्रलाई एक टक चामल टिपेको जस्तै आफ्नो हातमा टिप्नुहुने त्यो परमेश्वर। त्यो परमेश्वरले तपाईँलाई हेर्नुहुन्छ अनि मलाई हेर्नुहुन्छ जहिले। बाइबलले भन्छ, He never slumbers nor sleeps. उहाँ न त सुत्छ न त आँखा झिमिक गर्छ। उहाँले तपाईँलाई हेर्नुहुन्छ त। अनि हेर्दाखेरि उहाँ साँच्ची नै तपाईँसँग हाँसेर हेर्नुहुन्छ, रिसमा हेर्नु हुँदैन, क्रोधको भागीदार हुन्छस् भनेर हेर्नुहुन्न, तर त्यो मायाले हेर्नुहुन्छ। एउटा बाउले जसरी नानी उसको नजिक आएको इच्छा गर्छ, त्यसरी चाहिँ परमेश्वरले हामी आफ्नो फ्री विलमा, स्वइच्छामा, करकापमा होइन, उहाँको नजिक आएको इच्छा गर्छ। बनाएर भनेको शब्दहरू चाहिँदैन उहाँलाई, तर प्रार्थना गर्नु पनि नजानुहोस्, तर तपाईँको हृदयको पोजिसन, पोस्चरले उहाँलाई छुन्छ। सो यति बेला तपाईँले एउटा दुईटा जुनसुकै लाइन भन्दा पनि हुन्छ, तर यो प्रार्थना खालको नगर्नुहोस्। प्रार्थना भन्ने शब्द नै धार्मिक सुन्छ, तर आज पितासँग बात मार्नुहोस्। अघि भनेको जस्तो जे भन्दैछ त्यो शब्द बुझेको छ भने मात्रै त्यो शब्द चलाउनुहोस्, बुझेको छैन भने त्यो शब्दै नभन्नुहोस्। यस, परमेश्वरको उपस्थितिले तपाईँलाई ढाकेको तपाईँले महसुस गर्दै होला कतिजना। यो छुवाइले परिवर्तन गर्छ। अगाडिको शिक्षा वचन सुनेर होइन, तर यो खालको स्पर्शले चाहिँ तपाईँलाई एभ्री डे तपाईँले छुँदै गयो भने यसले तपाईँलाई ट्रान्सफर्म गर्छ भित्रदेखि बाहिर। तर यो खालको छुवाई हृदयमा भेटेन भने बाहिरबाट सिकाएको कुनै कुराले परिवर्तन आउँदैन। जस्तो नै भयङ्कर मान्छे आएर जस्तै कवि जस्तो बोल्यो भने पनि एकछिन मात्रै मजा आउँछ, तर हृदय चाहिँ चेन्ज हुँदैन। तर परमेश्वरको लागि जसै हामीले अहिले हृदय खोले जस्तो खोल्छ, सानसानो छुवाई त्यसले हामीलाई चेन्ज गर्छ। प्रभु यति बेला तपाईँलाई के भन्नु प्रभु? प्रभु हामी त जान्दैनौँ, प्रभु हामीलाई तरिकाहरू पनि आउँदैन। प्रभु तपाईँ बुद्धिमान हुनुहुन्छ, तपाईँलाई सबै थाहा छ, तपाईँलाई सबै आउँछ। प्रभु हामी तपाईँको नजिक कसरी आउँछ हामी जान्दैनौँ, तर आउने चाहना छ। प्रभु हामीलाई तपाईँलाई माया गर्नु मन छ, हामी तपाईँले झैँ माया गर्नु सक्दैनौँ, तर माया गर्नुपर्छ हामीले। तपाईँले हामीलाई प्रभु हेल्प गर्नुहोस्। प्रभु हामीले त्यो फायर भेटेकै छैन होला, तर त्यो त परमप्रभु तपाईँले दियो भने मात्रै आउँछ। अनि हामी तपाईँलाई माग्छौँ, अनि तपाईँले दिनु नै हुन्छ। Thank you प्रभु। म प्रार्थना गर्छु यति बेला कतिजना यो ठाउँमा साह्रो पढ्दै पढ्दै आएको छ, अनि त्यसको बिचमा तपाईँ प्रभु साँच्ची नै आशा हुनुहुन्छ।
कतिवटा सिचुएसन्सहरू चेन्ज भएको छैन, टर्न भएको छैन, साह्रो परिरहेको छ, कतिजना सुत्नु पनि साह्रो पर्दै होला। तर परमप्रभु तपाईँ हाम्रो आशा हुनुहुन्छ। प्रभु हामी प्रार्थना गर्छौँ आज यति बेला हामीलाई आशा दिनुहोस्, होपले हामीलाई भरिदिनुहोस् हाम्रो हृदयलाई प्रभु। Thank you Lord. प्रभु हामी त यस्तो छौँ, यो गरिदिनुहोस् त्यो गरिदिनुहोस् मात्रै भन्छ बात मार्दा पनि, तर हामीलाई तपाईँको काखमा बस्दा कस्तो हुन्छ हामी त्यसको चाहना गर्दैनौँ। हामीलाई क्षमा गर्नुहोस्। तपाईँको छातीमा ढल्किनु हामीलाई थाहै छैन। प्रभु हामी स्वार्थी छौँ, हामीलाई क्षमा गर्नुहोस्। तपाईँलाई के गरी माग्छौँ हामी अनि के दिन्छ भन्ने कारणले धेरैचोटि हामी पछ्याउँछौँ। प्रभु हामी यही भन्छौँ, हामी तपाईँ जस्तो सेल्फलेस हुन चाहन्छौँ अनि तपाईँलाई हामी माया गर्न चाहन्छौँ। जस्ट माया गर्नु के पाउँछ भनेर होइन, तर तपाईँ जो हो त्योसँग हामी प्रभु मक्ख छौँ। तपाईँ जो हो प्रभु, तपाईँले हाम्रो हार्टलाई जितेको छ अनि तपाईँकोबाट के पाएन भने पनि परमप्रभु हामी तपाईँलाई माया गर्ने हृदय हामीमा हालिदिनुहोस्। प्रभु हामीलाई सहायता गर्नुहोस् प्रभु यति बेला। प्रभु बल दिनुहोस्, ताकत दिनुहोस् प्रभु। तपाईँले गर्यो भने हामी जे पनि गर्नु सक्छौँ, तर तपाईँ बिना हामी केही पनि होइन प्रभु। धन्यवाद, तपाईँले आफ्नो पुत्रलाई दिनुभयो हाम्रो लागि क्रुसमा। यीशु प्रभु धन्यवाद, तपाईँ त्यो क्रुससम्म जानुभयो, सबै कुरा सहनुभयो हाम्रो लागि, दुखाइ भनाइ निन्दा, तपाईँको दारीहरू तान्यो, तपाईँलाई लात्ताले घुसीले पछाडिबाट हिर्काएर भन कसले हिर्काउँछ, तर तपाईँ कसरी हम्बल भयो। परमप्रभु हामीलाई त्यसको रेभलेसन दिनुहोस्। कसरी तपाईँले प्रभु के देखेर चाहिँ सहनुभयो प्रभु, त्यसको अन्डरस्ट्यान्डिङ दिनुहोस्। प्रभु के त्यो क्रुसमा तपाईँ चढ्दै गर्दा त्यति बेला हामीलाई देखेको थियो? के त्यो क्रुसमा जाँदै गर्दा तपाईँको प्रभु माइन्डमा म थिएँ त्यति बेला 2000 इयर्स अगाडि? परमप्रभु हामीलाई रिभिल गर्नुहोस्, कारण तपाईँले यस्तो कुरा बुझाउँदा परमप्रभु हाम्रो लाइफहरू अपसाइड डाउन हुन्छ। प्रभु हाम्रो दृष्टिकोण हृदयहरू तन्किन्छ, हामी तपाईँसँग माया गर्नु थाल्छौँ बिस्तारै बिस्तारै। अनि मलाई थाहा छ प्रभु तपाईँ भन्नुहुन्छ त्यो 2000 वर्ष अगाडि क्रुसमा जाँदा काटी ठोकेर त्यो घाममा प्रभु अर्किँदा हावामा एक न एक टाइम प्रभु तपाईँको विचारमा हामी कुदेको छ अनि हाम्रो कारणले गर्दा अर्किनु भएको। तपाईँले मलाई सोच्यो त्यस दिन, त्यति बेलै सोचेको प्रभु, आमाको गर्भमा आउनुभन्दा अगाडि तपाईँ हामीलाई चिन्नुहुन्छ, जान्नुहुन्छ अनि हामीलाई तपाईँले तयार गरिकन प्रभु केही असल दिनको लागि, केही ठुलो कामको लागि परमप्रभु यो पृथ्वीमा पठाउनु भएको छ। So Father, help us be what you created us to be, Lord. हामीलाई जे कुराको लागि जन्माएको त्यो देख्न दिनुहोस् प्रभु। किन चाहिँ हामी संसारमा आयो प्रभु, यो सिक्किममा यो ठाउँमा हामी छौँ प्रभु, हामी यो घरानातिर जन्म्यौँ प्रभु, यसको डेस्टिनी के छ हाम्रो प्रभु अनफोल्ड गरिदिनुहोस् भनिकन हामी प्रे गर्छौँ। Thank you Lord, thank you Lord, thank you Lord, thank you Lord. जसले चाहिँ प्रभु आजसम्म तपाईँको उपस्थिति महसुस गरेको छैन, तपाईँको प्रेजेन्सलाई महसुस गर्ने आज रात होस्। सबैभन्दा टाढो जो छ त्यो सबैभन्दा नजिक आज आउनु सकेको होस् प्रभु। हामी यो प्रार्थना गर्छौँ। धन्यवाद, तपाईँ हाम्रो बिचमा हुनुहुन्छ, हाम्रो अगाडि हुनुहुन्छ, हामीलाई छुँदै हुनुहुन्छ। Thank you प्रभु, हामीलाई यो अवेरनेस दिनुहोस् यीशु ख्रीष्ट तपाईँको नाउँमा, आमेन। Thank you Lord. Okay, मेरोमा अस्ति नै भने जस्तो फोटो रहेछ बाइबल पल्टाउँदै गर्दा, अनि यो चाहिँ आमा हो मेरो, बोजू हो, हुनुहुन्न बोजू माथिबाट हेर्दैछ अहिले, प्रार्थना गर्दैछ, ए दामी नाति ओ भन्दैछ। अन्त यता मेरो दिदी रहेछ दुईजना, स्मृति नाना र स्नेहा नाना। यो फोटो टक्क बाइबल खोल्दा आयो।
अनि सट्टै मलाई के याद आयो भने चाहिँ नि, यो फोटोलाई चाहिँ नजिकबाट हेऱ्यो भने, टाइम दियो भने मात्रै तपाईँ बुझ्दै बुझ्दै जान्छ। झलक्कै हेऱ्यो भने बुझ्दैन। मैले नि यसलाई हेरेँ त नजिकबाट हेर्नु मोचै लागेको छैन रहेछ। आम्मा जुत्तामा अन्त पहिल्यै थिएछ त्यस्तो। एक समय आएको थियो नि मोजा बिना जुत्ता लाउने, पहिल्यै थिएछ। भर्खरको बेल बटम खालको प्यान्ट त पहिल्यै थिएछ। अहिले राजेश के भन्छ, राजेश खन्ना जस्तो प्यान्टहरू लाउँछ नि हामी केटाहरू, याद छ? वाक्क परेको बेल बटम के हो, पहिल्यै थिएछ। हो अझै हेरौँ है। आम्मामामामामा, दिल्लीमा पनि ज्याकेट लगाइरहेको रहेछ आमाले मेरो, छैन रहेछ आमा चाहिँ यता होइन। तर जति हेर्छ नि तपाईँले यो कार्भिङ्सहरू पनि देख्दै जान्छ क्या, कुनै के कुन चाहिँ ठाउँ होला त्यसको पछाडि खोपेकोहरू देख्छ। परमेश्वरलाई हेर्नु भनेपछि त्यस्तै हो। जति टाइम निकालेर जति डिप जान्छ नि त्यति देख्छ, त्यति देख्छ, त्यति देख्छ। भिजन भनेको नि त्यही हो, दर्शन। के देखेको जस्तो हुन्छ आराधना गर्दा, तर दिमागले भन्छ, याद गर्नुभएको, ए त्यो तेरो दिमाग हो भन्छ। होइन, त्यति बेला चाहिँ आँखा चिम गरेर बसी नै रह्यो भने नि त्यो भित्र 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 पस्छ। त्यो दर्शनमा देखेको तपाईँले चिल होला, बादल होला, के होला, त्यो बोल्नु पनि सक्छ तपाईँसँग, किनभने परमेश्वरको सबै कुरा चाहिँ जिउँदो छ। वचन पनि यस्तै हो। एउटा वर्ड तपाईँले महिमा पक्रिन्छ नि, त्यो भित्र हेर्दा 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 हेर्दा। हिजो मैले मेरो भाइलाई सोध्दै थिएँ, यो के हो, यो के हो, पत्रुसको अर्थ के हो भन्दा यसले के भन्दै थियो, मोबाइल छैन मेरोमा हेर्नु भन्दै थियो। मोबाइलमा कहाँ हेर्छ पत्रुसको अर्थ, बाइबलमा हेर्छ नि। तर यस्तो सिकिसक्यो अहिलेको जेनेरेसनले, मोबाइल गुगलमा खोज्ने अरे। तर होइन, तपाईँले हेर्नुहोस्, टाइम निकाल्नुहोस्, हेर्नुहोस्, पढ्नुहोस्। बाइबलले भन्छ पत्रुस त चट्टान हो, पत्रुस भनेको चाहिँ चट्टान हो। अनि त्यो चट्टान मात्रै आउँदैन, एकछिनमा त्यो चट्टान पिक्चरमा आउँछ, माइन्डमा त्यसको एट्रिब्युट्सहरू आउँछ, के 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 के, वेयर एभर गड लिड्स, परमेश्वरले तपाईँको विचारलाई जहाँ लानु चाहन्छ त्यतिको तपाईँ ओपन छ भने, बुझ्नुभयो नि, जहाँसुकै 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 लान्छ। बाई the time तपाईँ आउँछ होइन एउटा वेसमा प्रार्थना गरिसक्दा तपाईँ अलिकति चाहिँ बदलेकै हुन्छ। अनि त्यस्तो सानसानो छुवाइले हृदय चेन्ज गर्छ। ठुलो ठुलो कुरा जानेर यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, यो कुरा बोल्नु हुँदैन, त्यो कुरा बोल्नु हुँदैन, यो पनि पाप हो है, निलो कलरको लुगा लाउनु हुँदैन, किनभने निलो कलरले यो भन्छ है, सेतो कलर राम्रो हो किनभने सेतो कलर स्वर्गीय, कालो लाउनु भएन, सबै जुत्ता प्यान्ट यस्तो, किनभने कालो डल्लै लगायो भने यो नराम्रो हो। त्यसले बल दिँदैन हृदय चेन्ज गर्नु। तर परमेश्वरको छुवाइहरूले चाहिँ नि तपाईँको हृदयलाई बिस्तारै ट्रान्सफर्म गर्छ। अनि ट्रान्सफर्मेसन चाहिँ एक दिनको प्रोसेसै होइन। अनि तपाईँले एक्सपेक्ट गर्नु पनि भएन कि म चेन्ज हुनु कि एकै दिनमा, अनि म पनि तपाईँलाई एकै दिनमा चेन्ज हुन्छ भन्ने त्यो बुझ्नुभयो नि है, सोच्नु नै गलत हो। किनभने ट्रान्सफर्मेसन इटसेल्फ हिब्रूमा के भनेको छ भने नि, जुन चाहिँ परिवर्तनको कुरा गरेछ नि, त्यसलाई चाहिँ हिब्रू बाइबलमा के लेखेको छ, एक्ज्याक्ट वर्ड चाहिँ मेटामोर्फिसिस भन्छ। त्यो ट्रान्सफर्मेसन चाहिँ कस्तो खालको परिवर्तन हो भने चाहिँ नि, त्यो चाहिँ कस्तो हो नि, लाब्रेदेखि के हुन्छ, झुसुलेदेखि के हुन्छ, जोटले भन्नुहोस् त, पुतली कहाँ हुन्छ हौ, सिधै छ अन्त। अन्त यस्तो चेन्ज एक्सपेक्ट गर्छ हुँदैन, त्यहाँदेखि जज गरी पठाउँछ मान्छेलाई, बिस्तारै हुन्छ। उनीहरूलाई टाइम दिनुपर्छ। Until then pray for them, love them, serve them, हात पक्रेर उनीहरूलाई इन्करेज गर। यो एक्सपेक्ट गरेर कि तिमीले सिकाएर पनि ऊ चेन्ज हुँदैन, तर परमेश्वरको हातले उसलाई चेन्ज गर्छ। यीशु प्रभुले चाहिँ यसरी डिसाइपल्सलाई अगाडि लान्थ्यो। त्यही कारण यीशु प्रभु आफैले आफूमा पनि भर पर्थेन डिसाइपल चेन्ज गर्नुलाई। त्यही कारण यीशु प्रभु जानुभन्दा अगाडि पनि यो भन्यो, फादर तपाईँले जतिजनालाई मलाई दिनुभएको छ, I trust them Lord Father into your hands. म तपाईँको हातमा भर पर्छु, मेरो उखानहरूमा पनि होइन, मसँगै हिँडेर बात मारेको कुरामा पनि होइन, तर पिता म तपाईँको हातमा म भर पर्छु। यिनीहरूको सबैभन्दा सुरक्षित ठाउँ चाहिँ तपाईँको हात हो, अनि यिनीहरूलाई चेलाहरूलाई म तपाईँको हातमा दिकन जाँदैछु। कस्तो कुरा बुझेको थियो।
त्यही कारण हाम्रो दामी दामी स्पिच, हामी जति नै पावरफुल भयो, जति नै भयङ्कर बोल्नु सक्यो भने पनि हाम्रो हातमा छैन मान्छेलाई चेन्ज गर्ने, जबसम्म परमेश्वरले छुँदैन। सो हामीले परमेश्वरलाई छुने एउटा ठाउँ दिनुपर्छ। अनि त्यो चाहिँ कहाँबाट परमेश्वरले छुनुलाई सजिलो पर्छ याद छ तपाईँलाई? लभ हो, लभ। लभभन्दा ठुलो वेपन कहीँ छैन संसारमा। लभभन्दा बुझ्नु नसक्ने, यो डिस्क्राइब गर्नु नसक्ने कुरै होइन लभ। लभ यस्तो ल्याङ्ग्वेज हो जुन चाहिँ भाषा चाहिँ नि सबैले बुझ्छ। त्यो मान्छे इन्डियाको होस्, काश्मीरको होस्, कन्याकुमारीको होस्, केरलाको होस्, गुजरातको होस्, अफ्रिकाको होस्, है पर पर हवाईहरू भन्ने छ नि वेस्टमा, युएसहरूको होस्, होइन, प्रोस्टिट्युट होस्, चाहे त्यो भयङ्कर टेरोरिस्ट होस्, चाहे त्यो भयङ्कर मन्त्री होस्, या त्यो मान्छे बेगर होस्, लभ चाहिँ त्यो ल्याङ्ग्वेज हो, सबले बुझ्छ। यहाँसम्म लभ कसले पनि बुझ्छ भन्नुहोस् त? बिरालो र कुकुरले पनि बुझ्छ। तर योलाई चाहिँ हामीले फाउन्डेसन बनाएन भने नि सबै बाइबलमा सिकेको कुरा डल्लै कुरा के हुन्छ भन्नुहोस् त? त्यो चाहिँ पिरामिड देख्नु भएको नि त। पिरामिड कस्तो छ भने तल यस्तो छ, त्यहाँदेखि माथि चुच्चो छ। फाउन्डेसन स्ट्रङ भएकोले गर्दा पिरामिड अहिलेसम्म बसेको, त्यो पनि अलमोस्ट थाउजन्ड थाउजन्ड इयर्स बाद। तर यदि कल्पना गर्नुहोस् त्यो टुप्पाको हाइएस्ट लेभल चाहिँ तल भए अनि भुइँको ग्राउन्ड फ्लोर फाउन्डेसन चाहिँ माथि भए कस्तो हुन्थ्यो? पिरामिड अहिलेसम्म बस्थ्यो? बस्दैन, थामिँदैन। हामीले पाएको अनोइन्टिङ, गिफ्टिङ, रेस्पोन्सिबिलिटिज, दायित्व, हामी बढ्दै जान्छ प्रभुमा, प्रभुले भर पर्छ है। गाउँहरूमा सुसमाचार दे, अफिसमा सुसमाचार भन्, तेरो है लोकालिटीमा अरू मान्छेहरूलाई ले, अनि हामी तानेर ल्याउँछ, या कतै यहाँ चेन्ज पो हुन्छ कि जाति पो हुन्छ कि भनेर। त्यो राम्रो हो, परमेश्वरको तपाईँले एउटा काम गर्दैछ। तर त्यो चाहिँ नि यदि तपाईँकोमा लभ छैन भने सस्टेन हुँदैन, एउटा टाइमसम्म मात्रै हुन्छ। त्यो कुरालाई थामिराख्ने नै के हो? प्रेम हो। अनि म आफूलाई पनि चेक गर्दै थिएँ, प्रभु मसँग भन्नुहुँदै थियो दिउँसो, के साँच्चै नै तँ परमेश्वरलाई प्रेम गर्छस्? त म त प्रेम नगरेको भेटाउँछु, तपाईँले त के भेटाउँछ या छैन, म त चुकेको भेटाउँछु। तर म चाहिँ जहिले भन्छु, प्रभु म चुक्नु चाहदिनँ, हेल्प मी, तर म तपाईँलाई लभ गर्नु चाहन्छु। यदि कल्पना गर्नुहोस्, यही कुरा मैले सोचेँ अघि दिउँसो, स्वर्गीय तपाईँ गयो है, यही कुरा प्रभुले मलाई भन्ने हो, स्वर्गीय तँ गइस्, स्वर्गीयमा डल्लै छ तैँले मन पराएको चिजहरू, स्वर्गीयमा तेरो बेस्ट बेस्ट फ्रेन्ड्सहरू छ, स्वर्गीयमा चाहिँ तेरो डल्लै फ्यामिली छ, स्वर्गीयमा चाहिँ तेरो खानेकुरा सबै छ तैँले मन पराएको, स्वर्गीयमा चाहिँ है तेरो सबैभन्दा इच्छा, प्यासन, चाहना के हो संसारमा, त्यो डल्लै छ। मेरो चाहिँ फुटबल हो, डल्लै छ त्यहाँनिर, रोनाल्डोहरू है, मेस्सीहरू, रोनाल्डो मेस्सी त भर्खर हो, त्यस्तो होइन, पहिला आएको मनपर्छ झन् मलाई जेरार्डहरू, स्टिभेन जेरार्डहरू। फेसबुक खोल्यो भने पासवर्डै स्टिभेन जेरार्ड हो, के खोली पठाउला मेरो फेसबुक, त्यस्तो डरलाग्दो के हो हेर्थेँ। अन्त त्यही मान्छेहरू पनि छ ती हाफपेन्ट लाएर मेरै साइडमा खाइरहेको, मजा गरेर, कहिले मर्दैन, रुवाई छैन, पाप छैन, टेम्पटेसन छैन, सोच्नुहोस् न, बिमार भन्ने छैन है। मेरो आप्पा छ, मेरो आमा छ, मेरो सबैजना छ त्यहाँनिर, सबैजना डल्लै जहाँ जान्छु भने ती जानु सक्छ है। ब्लिङ्क अफ एन I, म यहाँ जान्छु भने त्यो अर्को कस्मसमा जानु सक्छ, अर्को तारामा जानु सक्छ, राजै भएर पनि हिँड्नु सक्छ सबै। तर यदि त्यहाँ यीशु छैन भने के त्यो सन्तुष्टि हुन्थेस्? तपाईँलाई पनि सेम सबै छ तपाईँले सोचेको, तपाईँको परिवार, तपाईँको साथी, तपाईँले मन पराउने, तपाईँले खाने, सोच्नुहोस् आँखाले नदेखेको जग्गाहरू, त्यहाँ यीशु मात्रै छैन, सन्तुष्टि हुन्थ्यो तपाईँ त्यो ठाउँमा? गहिरो प्रश्न हो, सोच्नुहोस् अनि प्रभुलाई इमान्दार उत्तर दिनुहोस्। कोही बेला त हामी यस्तो हुन्छ, प्रभु सोच्नुहोस् न, अब मजै छ भने त भइगयो नि भन्ने यस्तो पनि हुन्छ नि त। तर जुन दिन हामी भन्छौँ सबै छ र पनि तपाईँ नहुँदा खल्लो छ डल्लै, मेरो आमा छ, आप्पा छ, बाजे छ, बोजू छ, उहाई बोजू पनि स्वर्गीयमा छ, सबलाई भेट्यो, तर तपाईँलाई भेटेन भने के हामी यीशु ख्रिस्टको नेचरसँग नै लभमा फसेको हो?
यीशु ख्रीष्टको एट्रिब्युटसँग नै, चरित्रसँग नै हामी मक्ख भएको हो। बाइबलले भन्छ रोमी 1:20 होला, परमेश्वरको नेचर अनि उहाँको एट्रिब्युट्सहरू चाहिँ इन्भिजिबल यो क्रिएसनमा देख्छ। हामी के प्रभुलाई माया गर्छ कि बादल देख्दा नि यीशु देख्दैछौँ, पत्ताहरू देख्दा नि छक्कै पर्छ, पत्ता त यस्तो छ प्रभु कस्तो छ। तपाईँ कफी खानु जान्छ, किराहरू हुन्छ त्यहाँनिर है, किराको कतिवटा खुट्टा हुन्छ, 150वटा जस्तो खुट्टा। त्यो बनाउनु चाहिँ मेरो प्रभु हो जोसँग म भर्खर बात मारे, तपाईँ बात मार्यो। त्यो प्रभु हो जसले यत्रो बिउ हुन्छ त्योबाट के उमारिदिन्छ भन्नुहोस् त, केरा एकपट्टि एकपट्टि सुन्तला, फ्रुट्सहरू देखेर छक्कै पर्छ तपाईँ, त्यसको स्वादहरू हेर्नुहोस् न। पहिला पहिलाको सन्तहरूले भन्थ्यो मान्छेले यीशु ख्रीष्टलाई चाहिँ केसमा खोज्नु खोज्छ अरे भन्नुहोस् त, आँखा चिम गर्दा आउँछ, भित्ता छेरेर आउँछ भने पर्खिरहेको छ, या त अब दोस्रो आगमनमा आउँछ। तर यीशुसँग मायामा फसेको मान्छेले चारैतिर यीशु भेट्छ अरे। मदर टेरेसा कस्तो चाहिँ प्रभुसँग बस्थ्यो होला? मान्छेले जेसुकै भन्नुहोस्, अरू न्युजहरूले है, अरूहरूले क्रिस्चियन क्रिटिक्सहरूले त्यो हामीलाई मतलब छैन, तर मदर टेरेसा कस्तो चाहिँ प्रभु यीशु ख्रीष्टसँग बस्थ्यो होला? कोरै कोर लागेको है खुट्टाहरू चाहिँ आफ्नै हातले सफा गर्थ्यो नि। अरूले भन्थ्यो कोर त सर्ने डिजिज हो, के गरेको लेप्रोसी कर्नरमा? उसले क्यालकाटामा आएर चाहिँ लेप्रोसी उयोहरू खोलेर है मान्छेले भने पैसा खानलाई के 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 आफ्नो आफ्नो छ है, त्यहाँनिर पोलिटिकल कुरा पनि पोस्यो, तर ऊ जेन्युन थियो, ऊ अर्को देशबाट आउनु जेन्युन हो, एउटा लुगामा मात्रै कहाँ छोडेर आउँछ हौ, त्यो पनि हामी जस्तो अमिलो अमिलो देख्नेहरू हो कि होइन भन्नुहोस् त, सिधा अमिलो अमिलो खालको देख्नेहरू, अलिक यहाँ साइडको त अलिकति हो कि होइन भन्नुहोस् त, नुहाउँदैन पनि बेसी, त्यस्तो मैला मैला खुट्टा पनि मैला, कपाल पनि बेसी ननुहाउने, त्यस्तोको चाहिँ खुट्टाबाट पिप निस्किँदा त्यो पनि नि आफ्नै हातले घोरामा राखेर सफा गर्थ्यो। कुन कुराले गर्नु दिन्छ यो? सोच्नुहोस्, हस्पिटलमा एउटा यहाँबाट पिप निस्किँदैछ, छुनु मन लाग्छ? सफा गरिदिनु सक्दैन नि हामी, घिन लाग्छ। आफ्नै छोरा हो भने, आफ्नै बाउ हो भने आँखा देख्दैन, हामीले सफा गर्छ नि, प्रेमले हुन्छ यो। अनि हामीले ल्याक गरेको चाहिँ प्रेम हो खासमा। डल्लै सिकिसक्यो, डल्लै जान्छ, थ्योरी जान्छ, कसरी गर्नु, कसरी राख्नु, के भट्टाउनु, बिहानै सेवा गऱ्यो भने के बोल्नु, दिउँसो सेवा गऱ्यो भने के गर्नु, राति गऱ्यो भने के गर्नु, डल्लै याद हुन्छ। तर बाइबलले भन्छ यदि तेरोमा प्रेमै छैन भने त्यो चाहिँ के हो? खाली कितलीको हल्ला जस्तो मात्रै हो। स्वर्गीय दूतैसँग तँ बोल्छस्, यहाँसम्म तँ शहीदै हुन्छस् अर्को ठाउँमा गएर, तर तेरोमा के छैन भने, प्रेम छैन भने चाहिँ तँ के हो? You are just an empty vessel. प्रभुले चाहिँ त्यसरी हेर्छ है, मान्छेले हेरेको जस्तो हेर्दैन परमेश्वरले। अनि मदर टेरेसाले इन्टरभ्यूमा सोध्छ, के कुरा चाहिँ छ कि तपाईँले चाहिँ यस्तो मैला खुट्टाहरूलाई पनि है आफ्नै हातले है आफ्नो घोडामा राखेर सफा गर्छ, त्यो पनि एभ्री डे, त्यो पनि एकजना दुईजनालाई होइन, तर 10जना 15जना त्यति बेसी मान्छेलाई के चाहिँ छ, उल्टा सर्दैन पनि लेप्रोसी तपाईँमा। उसले के भनेको छ? तपाईँले पो मैला देख्छ, तपाईँले पो गन्धे देख्छ, म त यीशु देख्दैछु भने। कस्तो चाहिँ माया गरेको थियो होला यीशुलाई, कि मान्छेलाई होइन तर यीशुलाई देख्यो। अनि उसको लागि खुट्टा सफा गरेको चाहिँ मैले उसको लागि होइन यीशुलाई गरेको देख्यो। बाइबलले भन्छ तिमी मध्ये यदि कसैले एक ग्लास कप पानी कसैलाई दिन्छौ भने त्यो चाहिँ मलाई दिएको हो, त्यसको इनाम छ। यीशु प्रभुले भन्छ अनि त्यस दिन तिमी मलाई भेट्नु आएको थियो, अनि कहिले भेटेँ मैले तपाईँलाई? जेल खानामा हुने जुन चाहिँ पोक्सो केसमा फसेको भन्दै मान्छे भेट्दा त खासमा तिमीले मलाई भेटेको। हामी चाहिँ सिन हेरेर तुलना गर्छ नि, यो ठुलो सिन यसलाई भेट्दिनँ, यो सानो सिन यसलाई भेट्नु सक्छु। तर प्रभुले कसलाई भेट्यो भन्नुहोस् त? मरियम मग्दलिनीलाई भेट्यो, ट्याक्स कलेक्टरलाई भेट्यो, आफ्नै परिवारलाई लुट्ने है, जातलाई लुट्ने मत्तीहरू भेट्यो। तर हामी चाहिँ कस्तो छ, अब यो यसको त मलाई सर्छ, यसको स्पिरिट ओभर जाने स्पिरिट सर्छ अरे। ए अगाडि त तुरै उसले फुकेको रहेछ, मैले फुक्यो भने स्पिरिट सर्छ भने। अप्पै उदाहरणको लागि मात्रै भनेको है। ए गिटार जोसुकैलाई बजाउनु दिँदै हुँदैन, गिटार के हुन्छ अरे, नराम्रो स्पिरिट पो आउँछ, त्यस्तो खालको पो सिक्यो। तर बाइबलले के भन्छ, हामी न्यू कभनेन्टमा छ, उताको असर चाहिँ हामीलाई होइन, हाम्रो असर चाहिँ उता पर्छ भनेछ। बुझ्नुभयो नि? तपाईँले गिटार बजाइसकेर चाहिँ अर्को गएर चाहिँ हेभी मेटल बजाउँदा बजाउँदा चाहिँ हातमा करेन्ट आएर प्रेजेन्स आएर रुएर धुरुरु उसलाई थाहै छैन किन रुँदैछु, त्यस्तो पो बनाउनु पर्ने। हामी पो डराइरहेको कि ला अर्को गीत बजायो त्यो गिटारमा। बुझ्दै हुनुहुन्छ? हामी त्योबाट चाहिँ नि ड्रिफ्ट अवे भएर जान्छ जब लभ चाहिँ हाम्रो फाउन्डेसन अनि कोर हुँदैन। सो म तपाईँलाई भन्छु, लभ चाहिँ हाम्रो कोर हुनुपर्छ। अनि चाहनुहुन्छ अब लभ गर्नु? तपाईँको हृदयमा प्रेम बढोस्। कसरी बढ्छ भन्नु तपाईँलाई? एउटै कुरा छ, बल गरेर होइन। मेरोमा बल लभ गरोस्, आजदेखि म मान्छेकोमा लभ गर्नु जान्छु भनेर पनि होइन। लभ चाहिँ कति बेला बढ्छ भने नि, के तपाईँलाई याद छ परमेश्वरले तपाईँलाई कति लभ गर्छ एभ्री टाइम? के तपाईँलाई याद छ you're accepted in the eyes of God? परमेश्वरको आँखामा म ग्रहण भएको छु। के तपाईँलाई निश्चयता छ अहिले प्रभुले मलाई हेरेर हाँस्दैछ त्यो प्रेममा? जति बेसी परमेश्वरको प्रेम तपाईँभित्र पस्छ नि, त्यति मात्रै प्रेम गर्नु सक्छ। सो प्रभुको प्रेम चाहिँ हामीभित्र पस्नुलाई चाहिँ हाम्रो हृदय खोल्नुपर्छ। So to the level you are aware of how much God loves you, परमेश्वरले कति तपाईँलाई प्रेम गर्छ भन्ने त्यो चेतना तपाईँको खोलिन्छ, थाहा पाउँछ, महसुस गर्छ, याद पाउँछ नि, त्यति मात्रै तपाईँकोमा लभ हुन्छ। अनि अर्को लभ चाहिँ के हो त्यसो भए मेरोमा भएको? किनभने मलाई प्रभुले लभ गर्छ भने पनि याद छैन। त्यो लभ चाहिँ मान्छेको लभ हो, अनि त्यो चाहिँ स्वार्थी छ, एक हदसम्म मात्रै छ। तैँले मलाई यो गरिस् भने मात्रै गर्छु भन्ने लभ हो। मैले यो लभ गर्दैछु, तिम्रो साइडबाट पनि म यो चाहन्छु भन्ने लभ हो। तर परमेश्वरले गर्ने कभनेन्ट लभ चाहिँ तँ विश्वासयोग्य भएनस् भने पनि म विश्वासयोग्य रहन्छु भन्ने लभ हो। तैँले मलाई त्यागिस् भने पनि म त्यही ठाउँमा बस्छु भन्ने लभ हो। तँसँग बिहा गरेर त अर्कै केटाहरूसँग, तैँले अर्को केटाहरूसँग त गइस् भने पनि म तँलाई लिनु नै आउँछु भन्ने लभ हो। कुनै पनि तैँले गरेको विकनेसेस त्यो कुरालाई नदेखाइकन जस्ट लभ। बुझ्दै हुनुहुन्छ? अनि म चाहन्छु तपाईँ सबैजना सेक्योर भएको परमेश्वरको लभमा। परमेश्वरको लभ यसले बुझ्नु र यसले बुझ्नुमा डिफ्रेन्स है। है कतिले सोच्छ होला, ए यो त सानोदेखि सुनेको प्रभुले प्रेम गर्छ, गीत गाउँछ हामी। तर बिग थिङ दिमागले लभ बुझ्नु र हार्टले लभ बुझ्नु। के तपाईँको यसले लभ बुझेको छ परमेश्वरको? लास्ट टाइम कहिले हो तपाईँ प्रार्थना गर्नु नसकेको लभ फिल गरेर, प्रार्थना गर्दा गर्दा शब्दै ननिस्केको? लास्ट टाइम कहिले हो तपाईँले प्रभु देश बचाइदेऊ, देश बचाइदेऊ भनेर प्रार्थना गर्दा गर्दा यस्तो लभ फिल भयो, अनि प्रभुको लभ देशप्रति यति फिल भयो, अनि प्रभुलाई तपाईँले भने सरी सरी, यो त म पो ओभर बचाउनु चाहन्छु, तपाईँ चाहँदैन जस्तो पो गर्दै मैले त बेसी प्रार्थना। प्रभु म ट्रस्ट गर्छु तपाईँले लभ गर्छु यो नेसनलाई भनेर प्रे लास्ट टाइम कहिले गर्नुभएको? किनभने कोही बेला हामी याद गर्नुभएको इन्टरसिड पनि कसरी गर्छ, प्रभु काम गर्नुहोस्, काम गर्नुहोस्, प्रभु तपाईँले यो गर्नुहोस्, त्यो गर्नुहोस्, त्यो गर्नुहोस्, त्यो गर्नुहोस्, त्यो गर्नुहोस्। स्यालेरी दिएर राखेको छैन नि त हामीले प्रभुलाई त। प्रभु म तपाईँलाई कसरी भन्नु यो गर्नु, कसरी अराउ, म को र तपाईँलाई अराउने? प्रभु म जस्ट पार्टनरसिपमा तपाईँ जे गर्नु चाहन्छ त्यो कुरालाई यस भन्नुलाई छु। जब प्रभुको लभले तपाईँलाई फिल गर्छ अनि तपाईँले भिन्दै कुरा देख्छ, आँखाहरू खोलिन्छ। सोच्नुहोस् न, यीशु प्रभुलाई कलवरी क्रुसमा जति तपाईँ सोच्छ नि त्योभन्दा ठुलो कुरा बाइबलले भन्छ केही पनि छैन, क्रसभन्दा ठुलो। यो चाहिँ मूर्खता लाग्छ अरे शैतानलाई। के हामीलाई क्रस सुन्दा सुन्दा यो त ए पहिलाको शिक्षा लागेको छैन, मूर्ख मूर्ख, यो त सानोमा सुनेको। यो क्रस चाहिँ जबको लागि जब लाइट हुन्छ नि त्यो चाहिँ टाइम हो जब हामी लभबाट ड्रिफ्ट अवे भन्ने। तर अझै पनि तपाईँलाई क्रस चाहिँ हेभी नै लाग्छ भने चाहिँ साँच्चै नै परमेश्वरको लभ तपाईँमा जहिले पनि आइरहेको अनि गइरहेको छ।
हाँस्नुहोस् त एकछिन, गाह्रो सिरियस छ। यस्तो कसले बनायो? अगाडिबाट एक घन्टा बोलेर सबजना सुन्ने, सबैजना घोडा टेकेर प्रार्थना गर्यो भने, सबजना यहाँनिर जसकोमा पैसा छैन है, एक एक सौ निकालेर दियो भने कसैको बाँकी छ भने सबैजना मिलेर जो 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 एउटा ठाउँमा आयो, अब नेक्स्ट टाइम हामी त्यहाँनिर चाहिरहेको रहेछ जाउँ भनेर छुट्टिएर हस्पिटलमा गयो भने, बाहिर स्ट्रिट्समा गयो भने, त्यही भनेको। अबको दिनमा सिल्भिकाले भनिरहन्थ्यो, के भन्दै थियो भने अस्तिदेखि परमेश्वरले गरेको प्रतिज्ञा जुन चाहिँ जागृति छ नि, त्यो चाहिँ पुरा हुँदा चाहिँ त्यस्तो देख्छ। त्यति बेला चाहिँ नि मान्छे के हुन्छ भन्नुहोस् त, यस्तो भिन्दै जागृति हो यो जागृति चाहिँ, यस्तो डलक जागृति, कतिवटा टाइममा बोल्नु पनि पर्दैन। यो जागृति यस्तो जागृति कतिवटा टाइममा तपाईँले पनि गर्नु नगर्ला, तर अर्को मान्छेकोबाट होला, फल्ना फल्ना सुब्बाकोबाट है, या फल्ना फल्ना केबाट, लेप्चाकोबाट होला। उसले प्रार्थना गर्दा चाहिँ तपाईँको गाउँमा चाहिँ 10जना मरेको उठ्यो भने गाउँ बाँच्दैन। अझै 10 वर्ष अगाडि मरेको निस्क्यो भने तपाईँको दिमागले भ्याउँछ त्यतिको? के तपाईँको परमेश्वर यत्रो ठुलो परमेश्वर छ, 10 वर्ष अगाडि मरिसकेर गाँरेको मान्छे पनि ब्याक आउँछ भनेर विश्वास गर्नु सक्छ? कि तातो तातो मात्रै आउँछ ब्याक? बाइबलले भन्छ उहाँले नभएको कुरालाई भए झैँ बोलाउँदा अस्तित्वमा आउने परमेश्वर हो। अझ कतिवटा कुरा छ, अब यो भन्यो भने त पत्याउँदैन होला, एक्सट्रिम एक्सट्रिम फेथको अनि जुन चाहिँ मान्छेले गर्यो त्यो कुराहरू छ, तर अब हाम्रो दिमागले भ्याउँछ कि भ्याउँदैन। तर म तपाईँलाई भन्छु यो सानसानो कुराहरू ओभर ठुलो, love, trust, hope, patience, peace, यो शब्दहरू सानसानो देख्दैछन्, ओभर चाहिन्छ प्रभुसँग टाढो हिँड्नु लागि चाहिँ। ट्रस्ट भन्ने कतिजनालाई अहिले के चाहिएको छैन होला, ट्रस्ट चाहिरहेको होला प्रभुसँग। कतिजनालाई के चाहिएको छैन होला अहिले, प्रभुमा डिपेन्डेन्सी चाहिरहेको होला। कतिजनालाई के चाहिएको छैन होला अहिले, तर प्रभु माग्ने देख्नु भएको रोडमा, जसरी माग्नेले भन्छ नि मलाई देऊ, साँचो माग्ने, माग्ने पनि आजकल त थुप्रो छ है, को साँचो को होइन यहाँ चिन्दैन, साँचोलाई त दिनु पर्यो नि त। उसले के भनेर माग्छ, माग्नेको जहिले पनि के भन्छ, देऊ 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 मलाई देऊ, किनभने तिमीले दिएन भने म खाना खानु सक्दिनँ, तिमीले दिएन भने नानीले खाना खाँदैन, तिमीले दिएन भने लुगा किन्नु सक्दिनँ, पढ्नु, मेरो जीवनै तिमीमा निर्भर छ भनेर माग्छ नि। त्यसरी हामीले प्रभुलाई भन्यो भने प्रभु मेरो लाइफ तपाईँमा डिपेन्डेन्ट छ, तपाईँले दिएन भने म सर्भाइभ गर्नु सक्दिनँ। कतिलाई चाहेको त्यो डिपेन्डेन्सी होला यो टाइममा। You never know, अर्कै अर्को मान्छे हुन्छ यहाँ, अनि सबैसँग विभिन्न रूपले परमेश्वर लास्ट कर्नरमा बसेको, माथिकोदेखि लिएर यतादेखि लिएर तल सबसँग बोल्दै गरेको हुन्छ, तर अर्कै अर्को वेमा, अर्कै अर्को फर्ममा। बुझ्दै हुनुहुन्छ? प्रभु बोल्दै हुनुहुन्छ तपाईँसँग अहिले, बोलेको जस्तो लाग्दैछ? त्यो भित्र एउटा आवाज सुन्दैछ नि, त्यो प्रभु हो। हामीलाई चाहिँ प्रभुको आवाज सुन्नुपर्छ भनेर मात्रै याद छ, तर प्रिन्सिपल याद छैन कसरी चाहिँ सुन्छ भनेर। कतिजनालाई प्रभुको आवाज सुन्नु पुरा मन छ भन्ने लागिरहेको होला, तर तपाईँ जहिले सुन्छ प्रभुको आवाज, तपाईँलाई बुझाइ नै दिएको छैन त्यो चाहिँ प्रभुको आवाज हो भनेर। एभ्री टाइम तपाईँ प्रभुको आवाज सुनेर यहाँ आएको, भित्रबाट प्रभु चाहिँ यस्तो मात्रै बोल्दैन, ओइ जा सेवा भन्दैन नि, जु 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 इमोसन्सलाई टच गरिदियो तपाईँको। परमेश्वर पिक्चर्सबाट बोल्छ, किनभने पिक्चरले चाहिँ, एउटै पिक्चरले चाहिँ हजार एउटा शब्द भन्छ। जस्तै अहिलेको फोटोले एउटा कुरा मात्रै भनेको थिएन। त्यही कारण प्रभुले चाहिँ भिजनलाई चुज गरेको, एउटा चाहिँ ड्रिम्सलाई मान्छेसँग बोल्नु, किनभने ड्रिम्स अनि भिजन्सले चाहिँ हजार एउटा शब्द भन्नु सक्छ। बुझ्दै हुनुहुन्छ? सो त्यही कारण प्रभु बोल्ने चाहिँ त्यो जा भन्ने मात्रै होइन, कोही बेला मन लाग्छ बाइबल पढ्नु पुरा मन लाग्छ नि, त्यो प्रभु बोलेको तपाईँलाई। दिनु पुरा मन लाग्छ त्यो मान्छेलाई, त्यो प्रभु बोलेको हो तपाईँलाई। एउटा कुकुरप्रति माया आउँछ नि तपाईँलाई, त्यो प्रभु बोलेको तपाईँसँग। प्रभुले चाहिँ यही भन्नु परेन, कुकुरलाई माया गर भन्नै परेन। त्यो आउँदै तपाईँ नजिकबाट हिँड्दैछ भने चाहिँ तपाईँले चाल पाउँछ यो चाहिँ प्रभुको स्पर्श हो भनेर। आमेन। सो म भन्छु तपाईँ जतिजना नयाँ गरी जन्मेको छ सबले प्रभुको आवाज सुन्नु सक्छ, सबले सक्छ, चाल मात्रै नपाएको होला। अझै क्लोज प्रक्सिमिटीमा जति बस्छ त्यहाँदेखि चाहिँ छुट्याउनु सिक्छ, this is God भनेर। परमेश्वरको आवाज छुट्याउने अरू केही पनि छैन।
तर जति तपाईँ नजिक बस्छ, जति टाइम स्पेन्ड गर्छ नि, त्यसरी छुट्टिन्छ। किताब पढेर हुँदैन। परमेश्वरको आवाज सुन्नुलाई तिनवटा स्टेप के के रहेछ त्यो पढेर नि हुँदैन। यस्तो मेसेज सुनेर पनि कसैकोबाट परमेश्वरको आवाज यसरी सुन्छ भनेर नि हुँदैन। अन्टिल एन्ड अनलेस तपाईँ नै बस्दैन प्रभुसँग, कोठा थुनेर बात मारेर त्यस्तो गफहरू है, आँखा चिम गर्ने बित्तिकै अब्राहम इसहाक याकूब परमेश्वर इन्डिया बचाइदियो, काम दिइरहेको के प्रभुलाई, इन्डिया बचाइदियो, जुत्ता छैन जुत्ता देऊ, मोचा छैन मोचा देऊ, है उता गइदेऊ यहाँ गइदेऊ, होइन बाख्रा बिमार भइरहेछ प्रभु, फेरि प्रभुलाई पनि बाख्राकोमा मोचाकोमा हो, बुझ्नुभयो नि? त्यसले धर्ममा लान्छ त्यहाँदेखि तपाईँलाई। बरु तपाईँले आप्पालाई के भनेर भन्छ होइन, आफ्नो आफ्नो भाषामा भन्छ नि त, त्यो भनेर हृदयबाट पुकारा गर्नेको छ कहिले? कतिले बाबा भन्छ होला, कतिले के भन्छ बुवा भन्छ, कतिले के भन्छ बाउ भन्छ, कतिले के भन्छ आप्पा। कहिले तपाईँले संसारकै आप्पालाई जे भनेर बोलाउँछ त्यही शब्दमा बोलाएको छ? बोलाउनु ट्राई गर्नुहोस्। खासमा हार्ट टु हार्ट कनेक्ट भयो, सम्बन्धमा कनेक्ट गर्ने लभले ओभरफ्लो भएको छ भने नि त्यहाँदेखि उता तपाईँले वर्ड चाहिँ भन्नु पर्दैन, वर्ड चाहिँ भन्नु पर्दैन कि आम्बो तपाईँ के हुन्छ, बिन्दै अर्कै हुन्छ, कहाँ छ जस्तो हुन्छ तपाईँ। परमेश्वरको प्रेजेन्सले त्यो रुमलाई नै भरिदिन्छ। एउटै शब्द भन्नुहोस्, त्यो आप्पा तपाईँले जसरी भन्छ आपा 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 आपा, तपाईँले के चाहिँ भन्दैछ बुझेर फेरि आपा हल्लाइदिन्छ, अर्थक्वेक आउँछ हृदयमा, अर्को शब्दै चाहिँदैन। बुझ्नुभयो नि है? सो ओके, मैले त भन्ने यो थिएन, कहाँबाट यो गयो है। मेरो दिदी जहिले भर्सै पढ्नु पाउँदैन, आज चाहिँ हामी भर्स पढ्छ है ल। लु मत्तीको 24 लु त आप्पाले चाहिँ के गर्छ हेरौँ त। लु आप्पाले के गर्नु आँटेको छ है, तपाईँलाई थाहा हुनु पऱ्यो नि, तर्सेला नि फेरि। 24को एक खेप चाहिँ म इङ्ग्लिसमा पढ्छु अनि मेरो दिदीले नेपालीमा पढिदिनुहोस् ल। 1 र 2। यो यीशु प्रभुले के भन्नुभयो भने नि, जानुभन्दा अगाडि मन्दिर भत्किन्छ भनेर प्रोफेसी गर्नुभयो। यीशु प्रभुले प्रेडिक्ट गर्नुभयो। Then Jesus went out and departed from the temple. मत्तीको 24 अध्यायको 1। Jesus went out and departed from the temple and his disciples came up to show him the building of the temple. And Jesus said to them, यीशु प्रभुले के भनेछ, do you not see all these things? Assuredly I say to you, not one stone shall be left here upon another that shall not be thrown down.
त्यसपछि येशू मन्दिरबाट निस्केर जान लाग्नुहुँदा उहाँको चेलाहरू उहाँलाई मन्दिरको भवनहरू देखाउन भनी उहाँको नजिक आए। तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले यो सबै देख्दैछौ होइन त? साँच्चै म तिमीहरूलाई भन्छु, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, प्रत्येक भत्काएर फालिनेछ।
Amen. एउटा ढुङ्गा मात्रै अर्को उयो हुने छैन, होइन? आपा जो परमेश्वर छ नि, त्यो परमेश्वरको प्रतिरूप प्रभु भए चाहिँ को चाहिँ इन फ्लेस जिजस आउँदैछ। अनि this is God speaking to, अब त्यो टाइमको मान्छे मात्रै होइन, हामीलाई पनि केही भन्दैछ, तर हामीले ल्याङ्ग्वेज बुझ्नुपर्छ, भाषा बुझ्नुपर्छ। जति हामी नजिक छ त्यो ल्याङ्ग्वेज मात्रै बुझ्छ। सबै मान्छेको आफ्नो आफ्नो ल्याङ्ग्वेज छ, इसारा छ, सबै फ्यामिलीको आफ्नो आफ्नो स्टाइलको थाल छ, पकाउने त्यही आलु अर्कै फ्यामिलीमा अर्कै टेस्ट हुन्छ, अर्कै फ्यामिली अर्कै टेस्ट हुन्छ। अनि तपाईँ नि म पनि एउटा परमेश्वरको ट्री फ्यामिलीको लाइनको हो। अनि बुझ्नुभयो भने तपाईँको परिवारको कुरा तपाईँले बुझ्नु जसरी सक्छ नि, त्यस्तै परमेश्वरले भनेको यो कुरा यीशु प्रभुले तपाईँले बुझ्नु सक्नुपर्छ। यो चाहिँ उयो जस्तो हुनु हुँदैन हामीलाई, त्यो स्कुलको त्यो है त्यो अचम्मको गाह्रो त्यो केमिस्ट्री पढेको जस्तो। के भन्दैछ, तैँले देख्नेछस् कि यो मन्दिर चाहिँ अब के हुनेछ, डिस्ट्रोय हुनेछ, एउटा ढुङ्गादेखि अर्को ढुङ्गा बस्ने छैन। के भन्नु खोजेको यो? लु भन्नुहोस् त। त्यो के पो भन्छ, अस्ति सोनामले भन्दै थियो, कुनै के भन्दो रहेछ नि, कुनै के टिक्स भन्ने, के फ्यानेटिक्स हो कि स्यानेटिक्स हो कुनै के, नाच्नु जान्दैन आँगन टेढो भने चाहिँ के हो?
के हो त्यो भनेको? खै भन्नुहोस् त के भनेको? बाठे नहो भनेको अर्को पाराले हो कि होइन भन्नुहोस् त? सिधा औँलाले घिउ आउँदैन भनेको के हो? सिधा नहो, अलिकति बदमास हो, सिधाको ठाउँ छैन संसारमा भनेको नि त्यसरी बुझ्नु पर्ने नि। यो गोमेसिङ हुनु हुँदैन हामी क्रिस्चियन, त्यसै पनि साँगुरो रक्कै परेको हो। अलिक तन्काउनु पर्छ, अलिक पढ्नुपर्छ है, पढ्नु सक्छ हामीले। आमेन। सो त्यही कारण म तपाईँलाई भन्छु, यो पनि त्यसरी बुझ्नुपर्छ। जसरी मन्दिरको एउटा ढुङ्गा अर्को हुँदैन बुझिहाल्नुपर्छ। खासमा चाहिँ त्यस्तो हो, त्यहाँसम्म आइपुग्नु पर्ने। But we are late back, हामी पछाडि छौँ। तर कोही बेला चाहिँ हामीलाई लाग्छ हामीलाई डल्लै याद छ जस्तो, हामी पछाडि छौँ। यो यीशु प्रभुले मन्दिरको कुरा गरेको। बाइबलमा हेर्नुभयो भने नि मन्दिर चाहिँ एउटा हार्ट हो, सेन्टर मेसेज हो। यो बाइबलको डल्लै कुरा पुरानो नियम मन्दिरमा अड्किएको छ, नयाँ नियमको मन्दिरमा छ। तपाईँलाई याद छ तेस्रो मन्दिर बनाउनु आँटेको छ। यीशु मात्रै चिन्छु म त भनेर होला। मैले पहिला एउटा साथीलाई आदम यस्तो हो है, एकजना चिनाजनालाई इजिकेल यस्तो हो, एलिया यस्तो हो भन्दाखेरि यस्तो भनिदिएको। मलाई एलिया पनि चाहिएन, आदम पनि चाहिएन, इजिकेल पनि चाहिएन, यीशु मात्रै चाहिन्छ अरे। कस्तो चाहिँ र त्यसरी मूर्खे हुनु हुँदैन। बाइबलले भन्छ अन्तिम दिनमा मान्छे एकोहोरो हुन्छ भन्छ। एउटा चिन्ह चाहिँ त्यो पनि हो। बुझ्नुभयो? कहाँनिर भनेछ भन्नुहोस् त? तिमोथीमा भनेछ, प्रेम से लाएर जान्छ, धनको के गर्छ, धनको लोभी हुन्छ, मान्छेले आमा बाउको सुन्दैन, अनि मान्छेले सुखविलासलाई उयो गर्छ। अनि एउटा चाहिँ मान्छे जति एकोहोरो हुँदै जान्छ त्यो चाहिँ अन्तिम दिनको चिन्ह अरे, यीशु प्रभु आउनु अगाडि। चाहिन्छ नि एलिया पनि, एलियाको कथाले गर्दा त कस्तो उत्साह पाउँछ। आदमको कथा नजानी कसरी पाप भन्ने बुझ्नुभयो। अनि तपाईँ अनि मलाई पनि चाहिन्छ यो बाइबलमा लेखेको मन्दिरको कुरा तपाईँ अनि मैले बुझ्नुपर्छ। अनि यसको लागि चाहिँ टाइम स्पेन्ड गर्नुपर्छ, समय दिनुपर्छ। यो त्यतिकै आउँदैन, आउट अफ नोवेयर है, आकाशबाट चाहिँ टक्कै झरेको जस्तो आउँदैन। कतिवटा जोक छ नि माथिबाट सट्टै झर्छ भन्ने, त्यस्तो हुँदैन। आकाशको देउता आएर सट्टै ला तँलाई, समुद्रको देउता आएर ला यो हो तेरो भनेर टक्कै के देखाउँथ्यो अरे, सुनको बन्चरो देखाउने यस्तो कथा होइन यो। जानुपर्छ प्रभुसँगै बोलेर, जुङ अल इन जुङ भनेर भात नखाइ खोज्नुपर्छ, राति पनि सोच्नुपर्छ, बिहान पनि सोच्नुपर्छ, प्र्याक्टिस बनाउनुपर्छ जति सक्दो। जस्तो तपाईँले प्र्याक्टिस बनाउँदा नि हुन्छ। हरेक फोन रिङ हुने प्र्याक्टिस गऱ्यो भने तपाईँले फोन रिङ हुँदै पछि प्र्याक्टिस गर्नुहोस् कि I love you Jesus भनेर मात्रै उठाउने, आफ्नो एफोर्ट हुनुपर्छ। क्यान्डलहरू किन्नुपर्छ, गनाउने मिठो मिठो, अन्त रुममा लाएर प्रभुसँग पो बस्नुपर्छ त। बाइबलहरू किन्नु पऱ्यो नि त। अहिले पनि गिद्योन चाहिँ पढिदिरहेको चाहिँ हुनु भएन नि, त्यो त फर्स्टमा पो दिएको त। अहिले त भर्जन भर्जनको बाइबल किन्नुपर्छ। तपाईँलाई याद छ विजय दाजु छ यहाँनिर, ओभरै म इज्जत गर्छु, के भन्छ बाहिर सहरहरूतिर सेवाहरू जाँदा सबै घुम्नु जाँदा पनि के हो, उसले मात्रै के किनिदिरहेको हुन्थ्यो, मुसलमानले ओछ्याउने म्याट किन्छ तपाईँ त्यस्तो? किन भनेर सोध्यो भने प्रार्थना गर्नु। बाहिर गइरहेको छ चेन्नईहरू, चेन्नईबाट के ल्याउँछ मान्छेले भन्नुहोस् त लु, कुनै के ल्याइरहेको है, कुनै के यो चाहिँ बिचमा पाउने अरे, यो चाहिँ चेन्नईको फेभरेट उयो अरे। चेन्नई गएर अरू ठाउँ गएर चाहिँ म्याट लिएर आउँथ्यो। पागल हुनु पऱ्यो नि। It has to looks like something. यस्तो प्रेम भनेको चाहिँ, प्रेम गर्यो भने चाहिँ कस्तो हुन्छ भन्नुहोस् त, देख्छ नि होइन। दुईजना ओभर माया गरेको मान्छे चाहिँ पानी पर्दैछ भने चाहिँ त्यो पानी इरी हुन्छ। अहिले तपाईँलाई पानी पर्दैछ, अहिले जानु पऱ्यो भने कस्तो हुन्छ, इरी। तर त्यही चाहिँ भर्खर भर्खर लभ भएको छ भने चाहिँ फेरि रोमान्टिक हुन्छ नि फेरि त्यो पानी, हो कि सोच्नुहोस् त। अनि लभ चाहिँ देख्छ केही, लभ चाहिँ त्यस्तो देख्छ, पग्ला पग्ला के किनेको यो म्याट है, अरे प्रार्थना गर्नु पर्यो, यत्रो मोटो म्याट। चेन्नईहरूतिर जान्थ्यो हाम्रो केटाहरू, बेसी पैसा नै हुन्थेन त्यति बेला, 3000, 2000, 4000, 5000। के किन्थ्यो भन्नुहोस् त? लुगा किन्थेन, किताब यति किनेर आउँथ्यो परमेश्वरको। अनि हामीहरू साथीभाइहरू त्यो किताब चाहिँ नि के गर्थ्यो भन्नुहोस् त, एक्सचेन्ज गर्थ्यो, पालै पिलो पढ्दै, ओ यसमा यो लेखेको छ भन्थ्यो, अर्को आउँथ्यो यसमा यो लेखेको छ, हप्ता हप्ता भेट्दै त्यस्तो गर्थ्यो।
सिच्चे घरमा अहिलेसम्म मलाई याद छ, सिधै ब्युटिफुल बुक भनेर ताकेर जान्थ्यो। आइपुग्ने बित्तिकै केटाहरू ब्युटिफुल बुक भनेर किताब बाइबल मात्रै भर्जन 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 भर्जन। तपाईँले 2000को बाइबल किनेछ पहिला? तपाईँले परमेश्वरलाई कहाँ राखेछ? त्यही 2000को जुत्ता चाहिँ किनेछ है छैन? गर्लफ्रेन्ड छ होला, यत्रो बाइबल दिएको कहिले? बेल बटम प्यान्ट पो दिइरहेको ए आजकल। सोच्नु, यत्रो बाइबल गिफ्ट गरिदिनुहोस् न। मैले त दिएको मेरो वाइफलाई बिहा गर्नु अगाडि गर्लफ्रेन्ड त यत्रो यत्रो अक्षर टाढैबाट देख्ने दिएको, यत्रो यत्रो आँखा पनि चस्मा लाउँछ नि त होइन, साह्रो पनि नभएर यत्रो यत्रो छ अक्षरै बाइबलको, बोकेर ल्याउनु सक्दैन। त्यो पनि पलेटी मारेर परोस् भनेर लामो बसेर। होइन, इन्भेस्ट गर्नु पऱ्यो नि त। तपाईँले माया गर्ने एकजना केटी केटा छ भने तपाईँले पैसा थुपारेर भने बेस्ट ठाउँमा गएर एम्बियन्स दामी भएको, एटमोस्फियर दामी भएको ठाउँमा गएर खान्छ। तपाईँ अनि जिजस बस्ने ठाउँ कस्तो बनाएको छ तपाईँले? जिजस र तपाईँको बिचको त्यो एउटा मजा आउनुलाई के के हालेको छ तपाईँले? बेसी महँगो नि पर्दैन है। पेनहरू किनेर हामी त छक्कै पर्थ्यौँ। अहिलेसम्म नानी यस्तो कतिजना बजार गयो भने 5वटा जस्तो पेन ल्याउँछ, कलर कलरको पेन, स्केलहरू किनिरहेको हुन्छ। स्कुलमा चाहिँ परेन फेरि कहिले। म तपाईँलाई भन्छु, सबसे बेसी मैले पढेको किताब इतिहासमा अहिले जन्मेर अहिलेसम्म भने यही हो। स्कुलमा पनि केही पढेन मैले यतिको। नपढेर हामी चाहिँ नपढ्नु सक्ने निकालेकोहरू हो। तर त्यही मान्छे अब यो पढ्दा अब बुझ्नुभयो नि है, केही हुनुपर्छ कि यहीँ भएन भने हुँदैन, ल्याएर तानेर हिँड्न भन्नु यहीँ हुनुपर्छ। यो गर त्यो गर रुल बनाएर पनि हुँदैन, यो पाप हो पाप गरे नरक जान्छ भन्ने सुनेर पनि हुँदैन। यहाँ के हुनुपर्छ, भित्र भित्र पोल्यो भने आफै त्यो मान्छेले गर्छ। भित्र पोल्यो भने त्यो मान्छेलाई सिकाउनु पर्दैन। तेरो छेउको छिमेकीलाई भन्दै हो यीशुको बारेमा, भनौँ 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 लागेर जहाँ जान्छ प्ल्याङ्की प्ल्याङ है, विभिन्न मान्छे ल्याइरहेको हुन्छ। यहाँ पनि एक दुईजना हाम्रो है, उसले केसाङले होइन, कतिजना मान्छे ल्याइरहेको हुन्छ, याद गरेको? अर्कै अर्को अर्कै, किन ऊ भित्र के छ कि ल्याउनै मन लाग्छ, ल्याउनै मन। तपाईँ पनि त्यही हो, यदि त्यो हुँदैछ भने त्यो अझै बढेर जाओस्। तर यहाँ भयो भने मात्रै हुन्छ, यहीँ भएको छैन भने चाहिँ यो चाहिँ just another show, just another कार्यक्रम। यस्तो त कति बस्यो तपाईँ चर्चमा, कटेज मिटिङमा, चेन्ज हुँदैन त्यसले। तपाईँ भित्र के हुनुपर्छ? आमेन। गर्नु नै पर्फ्युमहरू लाएर बस्नुहोस् प्रभुसँग, मजाको पर्फ्युम लाएर टक्क जुत्ता सुत्ता लाएर कहाँ गएको भन्दा टक्कै घरमा केही जिजससँग बस्दिएको होइन, मजाको। अब तपाईँको पनि फेथ बढ्छ नि त, तपाईँ त्यसरी प्रिपेयर हुन्छ नि, प्रभुलाई मजा आउँछ। प्रभु चाहिँ त्यो फलमको कहाँ गएको अर्को ठाउँमा बसेको एउटा राजा होइन क्या महलमा बस्ने, तर प्रभु हामीसँगै पाइला पाइलामा हिँड्ने परमेश्वर हो। एउटा यस्तो भनेछ मेरो हृदयमा छुन्छ क्या हो, युसुफलाई गलत आरोप लाएर जेलखानामा जाँदा के भनेको रहेछ भन्नुहोस् त बाइबलमा लाइन। अनि प्रभु पनि युसुफ सँगसँगै जेलखानाभित्रै पस्यो लेखेछ। आम्बो, जेलखाना कस्तो मैला हुन्छ सबै है, जहाँसुकै पिसाब गरिरहेको है, त्यहाँ जुम्रा सुम्रा, त्यहाँ ओढ्ने पनि राम्रो हुँदैन मजाले, हो कि होइन भन्नुहोस् त। प्रभु पनि गइदियो, पवित्र आत्मा यीशु ख्रिस्ट युसुफ सँगसँगै त्यस्तो मैला ठाउँमा गएर बसिदियो। अनि त्यही मैला ठाउँमा यस्तो फरक ल्यायो, अचानक केही टाइम बादमा युसुफ त सिधै एक दिन त कपाल पो काट्यो, टक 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 कपाल काट्दा त मलाई बोलाइरहेछ, कसले बोलाएको छ? राजाले पो अरे। हिजो जुम्रामा सुतेको आज कपाल काटेर राजाकहाँ पुग्दिएको। राजाले चाहिँ के भनिदिएको याद छ नि होइन, अर्थ खोल्यो उसले भरे त लु म मात्रै राजा पिएम, तिम्रो चल्छ हुकुम, चढ मेरो घोडामा, लु औँठी, लु हातमा उयो हुने एउटा के भन्छ त्यो है, राजदण्ड जस्तो एउटा, लु युसुफ त हिजो जेलखानामा सुत्यो, त्यस्तो हुन्छ है प्रभुसँग हिँड्यो भने भनेको। आज कहाँ छ, भोलि एक क्लिक, वान क्लिक, अगाडिको रात इजरायलीहरू कहाँ थियो भन्नुहोस् त? दासत्वमा थियो। नेक्स्ट डे उनीहरू फ्रिडममा सुन पोलिकन जाँदै थियो। एउटा क्लिक। यति साह्रो इन्ट्रेस्टिङ छ परमेश्वर, यति साह्रो मजाको छ। अनि बाइबलले यही कुरा भनेछ, यो अन्तको दिनमा तपाईँ अनि मैले त्यस्तै अद्भुत कार्यहरू गर्छ एक क्लिकमा। अहिलेसम्म तपाईँले आफूलाई हेर्दा नि इन्सिग्निफिकेन्ट देख्दै थियो होला, त्यस्तो गर्नु सक्छ जस्तो लागेको थिएन होला, तर साँच्चै नै बिस्तारै बिस्तारै तपाईँ प्रभुसँग बसिरह्यो भने तपाईँको जीवनबाट यस्तो गर्छ जुन कुरा तपाईँलाई अहिले भन्यो भने तपाईँ छक्कै पर्छ। बाइबलमा भनेको छ, हबक्कुक 1:5 हो कि कहाँ होला, यस्तो भनेको छ, तेरै दिनमा म यस्तो काम गर्छु तँलाई भन्यो भने तँ छक्कै पर्छस्, किनभने त्यो चाहिँ तेरै जीवनबाट गर्छु भन्छ। म सोच्नुहोस् न, अहिले चाहिँ जिजस क्राइस्ट आएर नि तपाईँ घरमा एक्लै बस्दा जिजस क्राइस्ट आएर ओइ तेरो लाइफमा त फ्युचरमा मैले त यो गर्ने पो प्लान छ, अस्ति पाउनु भयो नि त होइन। अर्को तपाईँको के भन्दै थियो, डेस्टिनीको एउटा प्रोफेटिक एउटा साइन हो कि होइन भन्नुहोस् त। अर्को हाफ तपाईँको डेस्टिनीको होइन, त्यसमा चाहिँ यो लेखेको छ कि तैँले यो गर्छस् भन्यो भने नि यति ठुलो हुन्छ अरे कि त्यो काम चाहिँ तपाईँले पत्याउनै सक्दैन अरे। भनेपछि परमेश्वरले हाम्रो बारेमा कति उत्तम चाहिँ सोचेको छ होला। त्यही कारण इम्पोसिबिलिटिजहरू पनि, हुनै नसक्ने कार्यहरू पनि परमेश्वरले हामीद्वारा गर्नुहुन्छ। आमेन। तर क्लोज चाहिँ बस्नुपर्छ, बुझ्नुपर्छ प्रभुको साइन ल्याङ्ग्वेजहरू, परमेश्वरको उखानहरू बुझ्नुपर्छ। प्रभुको के भन्छ एउटा लाइन हुन्छ नि, त्यो भन्दा बुझ्नुपर्छ। जस्तै टेम्पलको डल्लै उयो हुन्छ भन्दा बुझ्नुपर्छ तपाईँले के भन्नु खोज्यो। यो भनिसकेर के भयो तपाईँलाई याद छ? बादमा चाहिँ नि 70 एडीमा चाहिँ यो टेम्पल डल्लै भत्क्यो। त्यति बेला बुझेन उनीहरूले, अनि उनीहरूले भन्दै थियो के भन्नु खोजेको, यो त पवित्र मन्दिर हो, यो त होइन पहिला हाम्रो सोलोमनले को पालोमा बनाएको, त्यसको बादमा फेरि बनाएको यो पवित्र मन्दिर, यो चाहिँ भत्किन्छ अरे, यो त तिमीले त एकदमै रिलिजियस कुरामाथि पो तिमीले हिकायो त, यो त ब्लास्फेमी हो भनेर जियसलाई भन्दै थियो। त्यो टाइमको विद्वानहरूले, फेरि बाइबल पढेकोहरूले बुझेन के भन्नु खोजेको। तर जियसले प्रेडिक्ट गर्दै थियो फ्युचर जजमेन्ट आउँछ इजरायलमा, किनभने इजरायलले चाहिँ यीशु ख्रिस्टलाई इन्कार गर्यो। यीशु प्रभु त्यही बाटोबाट हिँड्यो तर चिनेन उनीहरूले। यीशु प्रभु आफै भने हाई यरुसलेम, हाई यरुसलेम, तेरो समय आएको थियो, तैँले तर त्यो समयलाई चाहिँ मिस गरी पठाइस्, you miss the time of visitation भनेर चाहिँ रुको छ परमेश्वर यरुसलेमलाई हेरेर मर्नुभन्दा अगाडि क्रुसमा। तीबाट आयो, चिनेन, बेसी मान्छेले चिनेन, तर त्यहाँबाट चिन्नेहरू चाहिँ अन्धाहरू थियो, लङ्गराहरू थियो, कुजीहरू थियो, नराम्रो पाप गर्नेहरू थियो, प्रस्टिट्युटहरू थियो। धर्मको विद्वानहरूले चिनेन, धर्मको विद्वानहरूले चाहिँ प्याटर्नमा मात्रै राखेको थियो, परमेश्वरलाई त्यो एउटा एल्गोरिदममा राखेको थियो। अहिलेको भाषा छ नि त एल्गोरिदम, एल्गोरिदम भन्दो रहेछ संसारले होइन, त्यो दिमागसँग मात्रै राखेको थियो, तर उनीहरूको हार्ट टु हार्ट कहिले कनेक्ट भएको थिएन। हार्ट टु हार्ट कनेक्ट हुने चाहिँ थोरै थियो, त्यही थोरैले चाहिँ संसार बदलिदियो बिस्तारै बिस्तारै। अनि त्यसको जजमेन्ट चाहिँ के आयो भन्नुहोस् त, उनीहरूले प्रभुलाई क्रुसमा टाँग्यो, इन्कार गर्यो। त्यसको जजमेन्ट आउँदै गर्दा चाहिँ नि रोमन्सहरू, त्यो टाइममा रोमीले शासन पनि गर्थ्यो, तर रोमन्सहरूले त्यस्तो डरलाग्दो इजरायललाई कब्जा गरेर जलाएर गरेको थिएन। तर 70 एडीमा यीशु प्रभु मरिसकेको 30 वर्ष 35 वर्ष बादमा नि डल्लै यो मन्दिरलाई भत्काइदियो। साँच्ची नै एउटा ढुङ्गामाथि अर्को ढुङ्गा भएन, एक एक एउटा ढुङ्गा निकालेर डिसमेन्टल गरेको टेम्पल हो। अहिलेसम्म त्यो टेम्पल बनिएको छैन। बाइबलले भन्छ तेस्रो टेम्पल जब बनिन्छ यीशु ख्रिस्ट आउँछ। तेस्रो टेम्पलको प्रिपरेसन हुँदैछ अहिले टाइम इजरायलमा। तपाईँलाई याद छ ट्रम्पहरू किन सिग्निफिकेन्ट छ? डोनाल्ड ट्रम्प के हो? डोनाल्ड ट्रम्प हो किनेमा यहाँ बरु मजाले है के हो छुर्पी भात छोड्दा डोनाल्ड ट्रम्प होइन, कनेक्सन छ, बुझ्नुपर्छ, प्रार्थना त्यही गर्नुपर्छ। बाइबलले सिकाएको छ उच्च पदहरूको लागि प्रार्थना गर, किनभने उनीहरूको एउटा डिसिजनले नि फरक ल्याउँछ नेसन्सहरूमा, एउटा डिसिजनले परमेश्वरको जजमेन्ट्सहरूमाथि नि फरक ल्याउनु सक्छ, एउटा डिसिजनले उनीहरूले फेभर पाउनु सक्छ राष्ट्रहरूले। अझै जाने भने तपाईँले बेस्ट इन्भेस्ट गर्नु चाहन्छ भने नि अनन्तताको लागि डरलाग्दो प्रचारै गर्नु परेन, डरलाग्दो गीतै गाउनु परेन, घरमै बसेर नि तपाईँले मन्त्रीहरूको लागि प्रार्थना गरिदिनुहोस्, प्रधानमन्त्रीहरूको लागि, देश देशको जे जे इभेन्टहरू अनफोल्ड हुन्छ त्यो इभेन्टहरूमाथि चाहिँ तपाईँले परमेश्वरको काउन्सिलिङहरू रिलिज गरिदिनुहोस्, विजडमहरू रिलिज गरिदिनुहोस्, त्यो राजाहरूको लागि प्रार्थना गरिदिनुहोस् कि शुद्ध पनि उनीहरूले परमेश्वरको दर्शनहरू देखेर हुन्छ कि सपना देखेर हुन्छ कि कसरी हुन्छ, उनीहरू बदल्यो भने एउटा नेसनै चेन्ज हुन्छ। बुझ्नुभयो नि है? ओप्पर ठुलो प्रार्थना हो यो। सो त्यति बेला इजरायलीलाई एक एकवटा उयो गर्यो, तर यीशु प्रभुले यो कुरा भन्दै गर्दा उनीहरूले देख्नु सकेको थिएन त्यो हुन्छ भनेर, अगाडि भनेको थियो यस्तो हुन्छ। सो त्यसको तल पनि पढ्छु ल म 3 पढ्छु। Now as he sat on the Mount of Olives, the disciple came to him privately. है, माउन्ट अफ ओलिभ्समा चेलाहरू आयो। Tell us when will we see, tell us when will these things be and what will be the sign of your coming and the end of the age. अनि प्रभुलाई के भन्दैछ चेलाहरूले, भन्नुहोस् त, भन्नुहोस् हामीलाई है, चिन्ह चाहिँ के हुनेछ तपाईँ आउनुभन्दा अगाडि या यो युगको एउटा अन्तभन्दा अगाडि? तपाईँलाई यो कुरा अहिले नै थाहा हुनुपर्छ। अनि त्यो चाहिँ के हो भने नि, हामी चाहिँ एउटा एजको एन्डमा जाँदैछ, यो एज एन्ड हुन्छ। युग भनेको एज एन्ड भनेको चाहिँ के हो भने नि, संसार अहिले जसरी चल्दैछ त्यसरी चल्दैन। अब संसार हजार हजार वर्षदेखि जसरी बुझ्नुभयो नि, जसरी अब चलिरहेको थियो त्यसरी चल्दैन। पैसा रुपियाँको कारणले गर्दा चल्दैन। संसारमा बिमार रोगहरू छ त्यो हुँदैन। संसारमा अशान्ति छ, झगडा छ त्यो हुँदैन। जब एज भनेको युग, जब युग बदलेर जान्छ नि अर्को युग आउँछ भनेर अगाडि प्रमिस गरेछ परमेश्वरले। अनि हामी चाहिँ केसमा छ भने एउटा युगको चाहिँ अन्तमा छ। त्यही कारण युगको अन्तमा भएको कारणले गर्दा मान्छेको दिमाग पुरा ज्ञानी भएर गएको छ। बाइबलले त्यही भन्छ, युगको अन्त हुनुभन्दा अगाडि मान्छेको ज्ञान चरम सीमामा जान्छ। गलतलाई सही भन्छ, सहीलाई गलत भन्छ। केटा पनि केटी हुन्छ, केटी पनि केटा भइरहेछ। अनि मान्छेले आ दामे भयो भने त हामी पनि हौँ, किनभने हामीले त इम्पोर्टेन्स पाएन या हामीलाई फलो गरेन या संसारमा छाप राख्नु सकेन भने त केटी भएर पनि छाप राख्ने नै हो, राख्ने नै हो, राख्ने नै हो खालको यो अन्तको समय हो यो चाहिँ, हो कि होइन? लु भन्नुहोस् त। बाइबलले भन्छ लुक अराउन्ड, हेर। हामीलाई चाहिँ यस्तो बनाइदिएको छ शत्रुले, आफ्नै परिस्थिति ठुलो, आफ्नै टेन्सन ठुलो, आफ्नै घरको त्यो जुन चाहिँ छोराले गर्दै गरेको टेन्सन ठुलो, घरमा भएको हस्बेन्डको टेन्सन, वाइफको टेन्सन ठुलो, आफ्नै बुझ्नुभयो नि है, फ्युचरको लोड ठुलो, आफ्नै घरमा को बिमार भएको छ त्यो ठुलो। त्यसमै हामीलाई के गरिदिएको छ भने त तल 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 हेर्नु लाएर बाहिर देख्नु दिएको छैन। कुखुरा देख्नु भएको, कुखुरा कहाँ हुन्छ? कुखुरा टाउको तल। अनि बाइबलले त भन्छ हामीलाई चिल हुनुलाई बोलाएको, माथिबाट एरियल भ्यू डल्लै देख्छ। भुइँचालो आउँदै गर्दा त्यो पछाडिको मेसेज के छ तपाईँले बुझ्नुपर्छ। सुनामी आउँदै गर्दा तर्सिनु हुँदैन। बाइबलले भन्छ once again I will shake heavens भनेको छ आकाश। Once again I will shake the earth, पृथ्वी म हल्लाउँछु। त्यति मात्रै होइन, समुद्र म हल्लाउँछु। समुद्र हल्लिँदै गर्दा के हुन्छ? समुद्र हल्लिनुलाई सुनामी भन्छ। सो यो पृथ्वीले सबैभन्दा ठुलो सुनामीहरू देख्छ। यो चाहिँ मैले गलत घोषणा गरिदिएको होइन, बाइबलले अगाडि भनेको छ। त्यो दिनको लागि के हामी प्रिपेयर छ? यो चाहिँ साइन हो, दुलहा आउँदैछ तिमीलाई लिनु भनिकन। यो चाहिँ साइन हो के भनिकन, अब यीशु ख्रीष्ट आउन लागेछ तयार हो भनिकन। यो चाहिँ साइन हो, सबै कुरा छोडेर चाहिँ अब त्यो कुरापट्टि लाग भन्ने साइन हो यो चाहिँ। अब छोड यो संसारको आशा के भएर जान्छ, जे माथि आशा रहेछ संसारको थोकहरू डल्लै निराशमा भएर जान्छ। हिजो हामीले सुन्दै थियो सबै कुरा हल्लिन्छ बाइबलले भनेछ। सिल्भिकाले भन्दै थियो पृथ्वीमा भर पर्ने पृथ्वीको कुराहरू संसारिक कुरा सब हल्लिन्छ, नहल्लिने कुरा मात्रै स्थिर रहन्छ। अनि त्यो चाहिँ परमेश्वरको कुरा हो। अब यस्तो घटनाहरू घट्छ आउनेवाला दिनमा, जुन चाहिँ घटना देख्दा नि यदि तपाईँ अनि म प्रभुसँग बसेको छैन भने चाहिँ हामी हल्लिन्छ, हामी हल्लिन्छौँ। कोभिड-19 चाहिँ सानो एडभर्टिजमेन्ट मात्रै थियो। कोभिड-19 चाहिँ सुरुवातको सानो एउटा आजकल गीत रिलिज हुनुभन्दा अगाडि के हाल्छ, एउटा के भन्छ नि ट्रेलर है, प्रोमो कोही के के भन्छ नि ट्रेलर, ट्रेलर मात्रै हो त्यो, पिक्चर अभी बाँकी है। कसरी सर्भाइभ गर्छ त्यति बेला हामी सोच्नुहोस् त। हामी चाहिँ 10 वर्ष पछाडिको हिसाबमा प्रभुसँग हिँड्नु हुँदैन। संसारको सबै त अपडेट छ, हामी अपडेट हुनुपर्छ, बुझ्नुपर्छ कुराहरू।
राष्ट्रहरू हेर्दै गर्दा तपाईँलाई थाहा हुनुपर्छ, अन्त मात्रै एक दिन राष्ट्रको अगमबानी गर्नु सक्छ। अचानक सुतिरहेछ उठेर राष्ट्रको अगमबानी गर्ने हुँदैन। मलाई त यस्तो पो भन्दैछ त अफ्रिकाको, त्यस्तो हुँदैन। तपाईँकोमा हार्ट हुनुपर्छ त्यो नेसनको, त्यो नेसनमा के हुँदैछ चासो हुनुपर्छ, अन्त परमेश्वर तपाईँसँग त्यो कुरा बोल्छ। बाइबलले भन्छ हामीलाई परमेश्वरले ठुलो ठुलो कामको लागि बनाएको, अनि एउटा काम चाहिँ के हो भने अन्तको दिनमा हरेकले अगमबानी बोल्छ अनि राष्ट्रहरूको के दिशालाई परिवर्तन गर्छ, नेसन्सहरूमा अगमबानी बोल्छ भनेको। बुझ्दै हुनुहुन्छ? तर शत्रुले हामीलाई कहाँ राखिदिएछ भन्नुहोस् त? सानसानो कुरा के, मैले यो भएन, त्यो भएन, पाएन, यो भएको भए हुन्थ्यो, त्यो भएको भए हुन्थ्यो, अर्काको कुरा गर्दै झालमुरी बना, झालमुरी खाँदै अर्काको कुरा।